पिकनिक पनि रहेछ यहाँ।
यो कुन पार्क हो रे?
शहीद पार्क।
शहीद पार्क कहाँको?
गोकर्ण।
ल, यत्रो भड्याङ छ, ठाडो भड्याङ, यत्रो भड्याङ चढेर आइयो। ओहो। र यता चाहिँ छु म। कस्तो देखिया छु म? राम्री? मलाई कपाल यस्तो गरेर जस्तो आएको छ। ओ, यहाँ त पिकनिक स्पटै रहेछ। ओ, यहाँ नाचिरहेको रहेछ नि। त्यही भएर गीत बजिरहेको रहेछ। ओहो, ल, रमाइलो यता। हामी चाहिँ बाइक तल राखेर यत्रो भड्याङ उक्लेर आयौँ, जब कि यहाँ यत्रो रोडै रहेछ के माथि आउने। यहाँ चाहिँ पिकनिक स्पट रहेछ, गीत बज्या बजै छ। यो ठाउँ चाहिँ एकदमै राम्रो रहेछ। यहाँ चाहिँ एउटा यस्तो यस्तो पाथुर पनि रहेछ, एकदम राम्रो। जाउँ अब। एकदम राम्रो। बाइक पनि माथिसम्मै आउने, खुड्किलो खुड्किलो पनि भएको, कस्तो राम्रो के, एकदमै राम्रो लाग्यो मलाई त ठाउँ। अब हामी यहाँबाट ओर्लिँदैछौँ। यत्रो ओर्लिनुपर्छ अब तल, यति ठाडो भड्याङ छ र माथि पनि भड्याङै भड्याङै, पुरै डाँडा पुरै भड्याङै भड्याङ, गुड्ने हिँड्ने सब बनाएको रहेछ। रमाइलो छ ठाउँ चाहिँ है। हजुर पनि आउन सक्नुहुन्छ। के अरे, गोकर्णको शहीद पार्क है यो। र हामी चाहिँ यहाँ पार्क घुम्ने अनि त्यसपछि फिल्म हेर्न जाने भनेको, ओहो, नेपाली फिल्मले तहल्कै पिट्या रहेछ। हाउसफुल, हाउसफुल। रातिको 8:30 बजेको सो हेर्छु भन्दा पनि छैन। हामी बानेश्वरको इनीदेखि बौद्ध जोरपाटीको यो केएल उस टावरसम्म आइसक्यौँ। फिल्मको बुझ्नको लागि कहीँ पनि टिकट छैन। ल, यस्तो पनि हुन्छ, तर यस्तो हुनुपर्छ, यस्तो भएकै राम्रो। ओहो, कस्तो राम्रो भ्यू देखिन्छ, म हजुरलाई देखाउँछु। ल हेर्नुहोस्, यहाँबाट कति राम्रो भ्यू देखिन्छ। के राम्रो भन्नु, घरै घर छ, तर पनि राम्रो देखिन्छ। यहाँ घर नभएको भए पनि राम्रो देखिन्थ्यो, तर पनि राम्रै देखिएको छ। यहाँ हाइटमा भएर राम्रो देखियो।
जाऊ भन गइदिन्छु, आऊ भन आइदिन्छु,